यताउति होइन, बरु काललाई एक क्लिक दिएर मिलाइदिन्छ, सेटलमेन्ट हाल्ने हुन्छ होइन। त्यो रुनी सुनी होइन, केयर गर आफ्नो। ल, एउटाले मलाई गाडीमा चाहिन्छ। ल ल ल, कालेले गिफ्ट देख गाइज, बर्थडेमा चक्लेट नदिएको।
यस फेरि पनि हेलो, नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ अनि आशाको साथ मैले आजको यो भ्लग स्टार्ट गरेको छु। अनि म पनि एकदम सन्चै आरामै छु। अनि हजुरले भ्लग चाहिँ के हो भनेर थाहा पाइसक्नुभयो, यहीँ थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि once again happy birthday, happy birthday to you Manoj. अनि आज चाहिँ अब धेरै नै मन्दिर गएर आइयो। अनि आएपछि मम्मीलाई पनि सन्चो छैन, त्यही पनि मम्मीले काम गर्न थालिरहनु भएको छ। अनि मन्दिर गएर आएँ, एकछिन बसेँ अनि भिडियो एडिट गरेर अपलोड गरेँ।
तेरो आफ्नो थोप्रा हेर त यहाँ ऐनामा यी किन रोगोस् त भन्दै म रिस उठ्छ मलाई।
अनि अब चाहिँ यहाँ सफा गर्नुपर्ने बेला हुन्छ क्या, यहाँ सब सफा गर्नुपर्ने हुन्छ।
किन लगो तँलाई जानु तँलाई?
यस्तो भाताङ भुतुङ हेर्नु न, यहाँ त्यस्तै छ, त्यहाँ त्यस्तै छ।
तैँले जानु तँलाई?
अनि मम्मी चाहिँ सन्चो छैन, त्यही पनि काम गरिरहनु भएको छ।
बाटो पिटिना भए
सबै यति धेरै फोहोर छ कि पुरै नगर्नु।
पिटिना
किनकि यहाँ सफाइ नगरिकन बसेको नि त। हामी बिहानै गयौँ मन्दिर, अनि मम्मीलाई सन्चो थिएन, मम्मी सुतिरहनु भएको थियो। अनि त्यही भएर मनोज चाहिँ त्यहाँ बाबुलाई लिएर खेलिरहनु, बाबु रोएको रोइ छ,
किन क्यामेरामा ल भयो अब नरुने ल।
बाबु चाहिँ यहाँ रहेछ। गाइज, अनि बाबु चाहिँ हाँस्छ कि कस्तो मजाले हाँस्छ अहिले चाहिँ। अनि बाबुको झोलुङ्गो यहाँ छ। अनि यो म, यो बाबु भयो। अनि यो गुडिया छ राखेको। सो गाइज, ल अब चाहिँ म यो कोठाहरू सफा गरी भ्याउँछु अनि त्यसपछि भेट। सो गाइज, अनि मैले चाहिँ अब कोठाहरू पनि सफा गरी भ्याएँ। यो मनोजको केही काम छैन गाइज, मलाई यति धेरै काम आउँछ नि। मनोज चाहिँ आफू त्यसरी उप्पर कुटी लाएर बस्छ हो, देख्न सक्नुहुन्छ। अनि मलाई चाहिँ यति धेरै काम आउँछ। मैले यो हातबाट भ्लग बनाउनु अप्ठ्यारो लाग्छ यस्तो घुमाउनलाई,
हो अनि अप्ठ्यारो लाग्छ।
त्यसरी घुमाउनु अल्छी लाग्छ। अनि यहाँ सबै सफा गरी भ्याएँ।
मैसँग त कसरी भनेको थियो तिमीले?
सो गाइज, अनि मैले चाहिँ सबै कोठाहरू सफा गरी भ्याइसकेँ,
गरौँ त्यसरी गर्ने
सबै कोठाहरू सफा गरी भ्याइसकेँ। यो सबै भ्याइसकेँ सफा गरेर यहाँ सबै।
हाम्रो महाराजालाई नखुवाइकन निन्द्रा लाग्दैन, त्यही भएर गाह्रो छ।
होइन, अनि उहाँ सरजी चाहिँ उहाँ त्यसरी बस्नुहुन्छ, देख्न सक्नुहुन्छ।
बस्यो तेरो पप्पा यहाँबाट दिए कसले आउँदैन
सुत्केरी महिलालाई काम अराएर त्यसरी बसिरहनुहुन्छ उहाँ चाहिँ। म चाहिँ बाहिर पनि जानुपर्ने हो गाइस। यो कोठा सफा गरेँ,
कति होला के
यो कोठा सफा गरेँ, त्यसपछि देख्न सक्नुहुन्छ यहाँ पनि पुरै सफा गरिसकेको छु। मैले मनोजको लाउनु लुगा हो नि त, यहाँ पनि सबै सफा गरेर भइसक्यो गाइस। अब चाहिँ म जान्छु केक लिनलाई जानु छ। अनि डेकोरेसन चाहिँ अनि यहाँ गर्ने भनेर सोचेको कि यस्तो राम्रो आउँछ नि त। अनि त्यही भएर दाइले बत्ती त्यहाँनिर हालिदिनु भयो। अनि यहाँनिर डेकोरेसन गर्छु। यस्तो हतारै हुँदैन गाइज। मनोजको दाइहरू काम दाइहरू आउनु लाग्नु भयो। अनि दाइहरूलाई अब नखुवाइकन पठाउने कुरा पनि भएन। अनि अब ढिलो भयो भने पनि त्यही त हो, अब दिदीहरू त ढिलो आउनुहुन्छ, अब बोलाएपछि खुवाएर पठाउनै पर्यो। दाइ हो जे भए पनि मुख फुटाएर बोलाएपछि भनेर अनि हतार हतार गर्नु पर्यो हो। म मर्न लाग्यो।
के को हतार दिनभरि कसले सुतियोस्?
सुतेको हो तिमी जस्तो छोरा तिमीले हेऱ्यो होला, उसलाई चाहिँ काम गर्नु परेको छैन।
जा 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 गइहाल्छ, निक्लिहाल निक्लिहाल ल गइहाल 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 गइहाल
पत्तर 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 कराहा कराहा करा रक्सी खाएर बोल्यो हौ।
गइहाल गइहाल निक्लिहाल्छ। तैँले दिएथिस् रौसी, तैँले दिएथिस् पैसा तेरो आमा, तैँले दिएथिस् दिएथिस् हेर त उता आऊ।
पत्तर पत्तर कराहान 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 कराहान, एउटा काम गर्ने होइन, कराएको छ कराएको छ। हेलो, कहाँ हो बाबा? आउने बेला भएन घर? यहाँ के अरे उयो गरेर रोस्टहरू तारिरहनु भयो, ल छिटो आउनु। ल यहीँ पख्नु है। गयो गयो, मम्मीलाई आउनु।
के लाग्यो अरे? आउनुपर्छ बेलामा।
सो गाइस, त्यहाँ चाहिँ बाबासँग बोलिरहनु भएको थियो नि त मम्मी, अनि त्यही भएर अनि यहाँ चाहिँ ऐसाले रोस्ट तारिरहेको थियो। भन्न त सक्थ्यो होला, तर मम्मीले बसाएर जानुभएको, उसले चलाइदियो।
बहिनी चलाउनु नि त्यस्तो बनाउँदै बहिनी।
अनि यो पनि रोस्टकै मासु हो। अनि त्यहाँ अचारको लागि सामान काटिरहनु भयो। अब अचार अरू के के बनाउनु हो, अब मसँग को जाने हो, म एक्लै पो जाने होला होइन। ठ्याक्कै त्यही ठाउँ हो, मैले कस्तो राम्रो केक हेर न, कति राम्रो भन्थेँ नि त्यही।
भनेको हो, अर्डर गरेर पैसा लिँदैन, यहाँसम्म ल्याइदिएको भनेर।
हो। ए ल गाइज, सो गाइज ल अब चाहिँ म त्यहाँ अर्डर गर्छु। अनि त्यसपछि चाहिँ फाइनली केक पनि लियौँ। अनि यहाँ अर्डर गर्न दिएको थियौँ नि त, अनि फेरि के के भने अनि झ्याउ भयो कि, अनि त्यही भएर सिधै आएको। भेनाजु नै आउनुभएको थियो ठ्याक्कै, अनि त्यही भएर सिधै केकै लिनलाई आएको हामी चाहिँ। म मनोज चाहिँ म पहिला जान्छु भनेर आएको भेनाजु र म आउँछु भनेको है।
केक चाहिँ
भेनाजु के हो नि, भेनाजु र म आउँछु भनेको पहिला जान्छु भनेर आत्तिएर हुर्रेर आयो कि नै। घरमा दाईहरू हुनुहुन्छ, दाईहरूलाई छोडेर आत्तिएर हुर्रेर आयो कि हिँड्ने चाहिँ त्यही हो। अनि झन् लास्टै सस्तो हो नि यहाँनिर है, लास्टै मिलाएर पनि गरिदिनुहुन्छ, लास्टै सस्तो पनि हो गाइज।
केक चाहिँ हल्का सानो पाइन्छ
केक चाहिँ हल्का सानो नै भयो किनकि अब जे भएन अब उहाँहरूलाई भनेर यहीँसम्म आएपछि त्यस्तो हुन्छ नै, त्यही भएर। अनि यहाँ केक छ, अनि के के सामान छ तपाईँहरूलाई देखाइहाल्छु। अनि घरमा पनि डेकोरेसन गरिरहनु भएको छ, दाईहरू आइसक्नु भयो रे घरमा। अनि मनोज यहीँ छन्, दाईहरू घरमा हुनुहुन्छ। पुरा मेरो टाउको दुखेको छ। मलाई मनोजले चाहिँ मलाई यति गाली गऱ्यो नि गाइज, आज मन्दिर गएबाट त्यो भ्लग बनाउन आएन भन्छ नि, यो हातले बनाऊ भन्छ, यो हातले मलाई बनाउनै आउँदैन त, म कसरी बनाउनु, मलाई आउँदै आउँदैन, त्यही भएर हो। अनि हामीलाई चाहिँ धेरै नै सजिलो भयो भेनाजु। भेनाजु तपाईँलाई thank you ल हेलो भनिदिनु त।
हेलो।
गाडी चलाउने मान्छे म त्यस्तो हुन्छ फेरि गयो भेनाजु लास्टै सोझो हुन्छ, गर्नु भनेपछि गर्नु गर्नु, सालीहरूलाई धेरै माया गर्नुहुन्छ नि त, त्यही भएर हो। सालीहरूलाई धेरै माया गर्नुहुन्छ। यतिखेर आफ्नो काममा जानु भएको भए अझ पैसा कमाउनुहुन्थ्यो होला मान्छे पाएर नि, तर सालीलाई भनेर हिँड जाऊँ अटो भएकै बेला, घर साधन भएकै बेला भनेर भन्नुभयो भेनाजुले। तपाईँहरूलाई हाम्रो घरको लोकेसन चाहिन्छ, म दिन्छु, बाटोभरि देखाउँदै जान्छु। यो भयो शीतल महल चोक, यो होइन, यो भयो शीतल महल चोक। बिहान त्यहाँ मोबाइल बनाउनु दिएको, त्यो मान्छे त मोबाइलै कस्तो बनाइदियो बनाइदियो, घ्यार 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 बनाइदियो। अनि यो जुत्ता पसल त्यहाँको घ्यार घ्यार, अनि त्यो जुत्ता पसलबाट सिधै आउनु तपाईँहरूलाई म लोकेसन भनिदिन्छु कि बिचरा अब कतिलाई मलाई भेट्न मन लाग्यो होला, मनोजलाई भेट्न मन नलागे पनि, कतिलाई मनोजलाई भेट्न मन लाग्यो होला, मलाई भेट्न मन नलागे पनि, अनि त्यही भएर चाहिँ हो गाइज। यहाँ एक ठाउँमा चाहिँ केक लास्टै महँगो छ कि, लास्टै नै, यत्रै केकलाई नै 600 भनिदिन्छ क्या। हिजो आइसाहरू आएको थियो अरे, 600 भनेर बोलाइदियो अरे। ए मनोज, तिमी हिजोको भ्लगमा रोहो त आइसाले सरप्राइज दिनु के रोहो
खै
कस्तो रोइछौ तिमी? अहिले आइसालाई देखाइदियो भन्छु हो, अनि देखाइदियो। ए यहाँबाट त बाटो छैन नि भेनाजु है।
उता तल एउटा बाटो नै अप्ठ्यारो लागेर कि
अनि यहाँबाट तपाईँहरू सिधा आउनु, अनि त्यहाँबाट यस्तो माथि जानु, हाम्रो घर ठ्याक्कै आउँछ। त्यहाँनिर केटिएम सर्भिस भन्ने लेखा हुन्छ, सिधा जानु, एउटा गल्ली छोडेर एउटा गल्ली आउँछ, त्यो गल्लीमा होइन, त्योभन्दा अगाडिको गल्लीमा जानु, अनि त्यहाँनिर ठुलो पिच गरेको कालो रोड आउँछ। अब त्यस्तै हो, अब हामी यस्तो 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 पिच रोडमा बस्दैनौँ कि। अनि हाम्रो पिच रोड भनेको अलि भिआइपी छ कि, भाइरल नै छ। त्यो भाइरल रोड भन्दा पनि त्यसलाई सुहाउने खालको आउँछ कि, त्यस्तो टाइपको छ कि रोड चाहिँ हाम्रो। अनि तपाईँहरू त्यहाँबाट सिधै आउनु भयो भने अर्को बाटो पनि छ गाइस, तपाईँहरूले याद गर्नु, नोटिस गर्नु, यहाँ यस्तो छ रोड। र अहिले चाहिँ मम्मीमा हाम्रो घरको बाटो देखाउँछु, त्यो बाटो यस्तो राम्रो छ, राम्रो छ गाइज। अनि एउटा खुसीको खबर, मनोजले पहिला पहिला तपाईँहरूले के के खान्छ, करेन्ट सरेन्ट भोला सोला भन्नुहुन्थ्यो, रजनीगन्धा भन्थ्यो, खान्नन् थियो। अहिले मनोजले मधु खान्छन् गाइज, मधु, बाबा मधु खान्छन् उनले चाहिँ अहिले। हजुर अँ पिङ्की जस्तै हुन्छ नि, त्यही खान्छन् कि अहिले।
पिङ्की हो क्या?
अनि तपाईँहरू उताबाट आउनुभयो भने चाहिँ यही रोड हो, ऊ पर कस्तो राम्रो देखाएर नै, ऊ परबाट आउनुभयो भने चाहिँ यही रोड हो, यताबाट आउनुभयो भने यही रोड हो। हाम्रो रोड हेर्नु यस्तो कालो छ अहिले, यो त धुलो मुलोले गर्दा हो नि। हाम्रो घर चाहिँ यही हो, यो पिङ्क कलरकै एक तले घर देख्न सक्नुहुन्छ, हाम्रो घर यही हो, यही। जामिना जाउनु। अनि बिचरा बाबा चाहिँ बाबुलाई डुलाइ डुलाइ गरिरहनु भयो जस्तै छ, कति गाह्रो भयो बाबालाई। यो आवाजलाई खेलाउँदै बसिरहेको आइसा चाहिँ। आता हामीलाई कम पैसामै दियो, तर सानो भयो कि त्यति सानो नै हिजो जस्तै कि छैन अरू त। सो गाइज ल
सक्नुहुन्छ डेकोरेसन नि यस्तो खतरा बनाइसक्नु भयो मेरो भिनाजुले। अनि त्यहाँ यहाँनिर चाहिँ मेरो भिनाजुको केक।
मेरो बर्थडेमा आफै डेकोरेसन गर्छ नि त्यस्तो मान्छे नि फेरि।
तपाईँको बर्थडे हो र आज?
ल है हामीले बर्थडे मनायो।
भिना तपाईँको बर्थडे हो र आज?
ए सरी,
Married.
Congratulation for my happy married life.
अनि यहाँ केकमा नि हेर्न सक्नुहुन्छ, ह्याप्पी म्यारिड मनोज। अनि ए हजुरहरूले देख्नु नै भयो होला। अनि बनाइदिइराखु।
बनाइदिइरह ल्याउ
अनि त्यहाँपछि मेरो भिनाजुको चाहिँ ह्याप्पी म्यारिड मनोज हो। अनि
उता जाउँ, म आफै गरिदिन्छु।
उता यत्रो गरिसक्यो अहिले आएर।
नाटक गर्न आई फेरि भने हजुरहरूले देख्नु नै भयो होला। अनि यो डेकोरेसन चाहिँ हामी तिनजना भएर गरेको, भेनाजु, आर्यन दादाहरूले त भन्नु आउँछ होला नि कमसेकम।
हजुर
अनि म अनि आज चाहिँ मैले क्यामेरा समात्न सिकेको हुँ।
सरी बुढा, म फेरि जानु पर्ने भयो।
म गरिदिन्छु भिनाजु, म गर्छु भिनाजु, खै हेर्नु ल।
होइन, हामी नै गर्छौँ, तिमी क्यामेराम्यान आज।
ए ल ल,
ठिक छौ नि होइन? व्हाइटमा व्हाइट होइन हो कि दुईजना?
यसरी। हजुर
ए अँ त नि, व्हाइटमा व्हाइटै हुन्छ नि। ल यो त भाँचिँदो रहेछ क्यान्डल।
केही छैन, व्हाइटमा व्हाइट भएर व्हाइटमा ब्ल्याक पनि छ यतातिर। पिकासो।
ओइ ओइ
अनि यो आमा र भिनाजु चाहिँ बच्चाहरूलाई रुवाउने बाहेक केही काम गरेन। अनि भिनाजु हेलो भन्नु भिनाजु।
चक्कु गयो, चक्कु लिएर। हेलो।
भिनाजु पनि अहिले बाबुलाई रुवाएर यस्तो गर्छ भयो, हेर्न सक्नुहुन्छ। आफ्नो बच्चालाई पनि रुवाउनुहुन्छ भिनाजु, काम होइन। अन्त चाहिँ भिनाजुको बच्चालाई म मात्रै रुवाउँछु भनेको त भिनाजु आफै पनि रुवाउनु हुँदो रहेछ, के भनौँ अब, केही भन्दिनँ म, निशब्द छु निशब्द। यो जसरी भए पनि निभाउनुपर्छ है भिनाजु, हुन्छ सक्नुहुन्छ?
ल होइन,
बसिरहेको बोल्ने हेर न,
निभ्दैन नि, निभायो फेरि बल्छ, निभायो फेरि बल्छ।
हेर न,
अनि त्यही नै हो हजुर।
सब हाल्ने
अनि हेर्नु कति ज्ञानी भएर हेरिरहेको छु नि बहिनी चाहिँ। बहिनीलाई चाहिँ मैले चिन्दिनँ अब मतलब फर्स्ट टाइम देखेको बुनुलाई चाहिँ।
बोक्ने कि म
दिदीको देउरानीको छोरी भन्नुभएको जस्तो लाग्थ्यो, देउरानी कि जेठानीको छोरी भन्नुभएको जस्तो लाग्थ्यो। टन्नै हुँदो रहेछ है, यसमा चाहिँ टन्नै हुँदो रहेछ। यहाँनिर गोलो बनाएर पनि उभियो
होइन, अब जाने म त।
हेर्न सक्नुहुन्छ। ह्याप्पी म्यारिड मनोज छ यहाँ चाहिँ। आमा यस्तो उटपटाङ्गीहरू हुन्छ, त्यो झिक्नु न हातले सर्लक्क।
ओम नमः शिवाय, ओम नमः शिवाय।
ए म हजुरहरूलाई एउटा चाहिँ ध्यान, मैले कति मेरो ए हात फेरि उल्टो बस्यो, केही छैन। अब मैले किन यसो गर्छु, कति माया गर्छु मैले।
ल भयो दाइ, अब यति Everyone call, everyone call,
ल भन्नु बिना चाहिँ भन्नु लाग्नु थियो।
everyone call भनेको क्या?
ए ल सबैजनाले कल गरेर ह्याप्पी बर्थडे भन्नु। अनि भिनाजुले चाहिँ आफै कल गरेर आज मेरो बर्थडे हो, मलाई बर्थडे विस गरेर पनि भन्नुहुन्छ भनेर म भन्दिनँ। मेरो भिनाजुलाई चाहिँ बर्थडेको वर्षात आउँछ, वर्षा अहै अहै भने जस्तो।
ल ल ल ल ल
त्यही नै हो। ल अनि रेडी भयो।
ल अब राम्ररी बनाइदिनु होला मेरो भिडियो है।
सरी,
कति बनाइदिनु?
I'm really sorry. मनोजको बर्थडेमा चाहिँ पानी पऱ्यो। अनि ए साँच्ची म्यारिड पो भनेको क्या अरे, मनोजको म्यारिडमा चाहिँ पानी पऱ्यो किनकि मनोजले धेरै डाँडो चाट्थेन नि, हो किन? Happy married life.
Thank you so much.
होइन, अब तपाईँको जिन्दगी पुरा स्वर्ग थियो नि, अब नर्क भयो, केही छैन। अब मेरो छोरोको म्यारिड गर्ने हो क्या छोरो, केटी हेर्नु जानु छोरो, टेन्सन नगर।
के बोलिरहनु भएको होला यो काली माताले भन्छ नि।
के अरे के अरे के अरे कालो माता भन्न नि, कस्तो मान्छे भने कि मलाई, म त हाँसिदिन्छु ल। यता नि कालो यता नि कालो, म मात्रै गोरो छु, अब के गर्नु, टल्किन्छु होला भन्दा नि हाँसेको ल।
सो गाइज, अनि हामी चाहिँ अब रेडी पनि भयो।
यो हातले होइन, अर्को यो हातले भन्नु।
मैले त आउनु के रेडी पनि भइसक्यो। अनि बुढा यो माथिको मलाई देऊ न।
अनि के भयो त्यो मासु?
सो गाइज, अनि आइ हेर्नु यहाँ बाराङ गुरुङ।
भित्र भन्छु।
हेलो भनिदेऊ, तिमी भनिदेऊ हेलो।
बत्ती गएन,
मेरो छोरा यहाँ छ।
केही पनि
हेलो हेलो
के हो? त्यसले खाना दिँदैन होइन, लिएर बसिरहेको।
अब बालले छोड्दै टिका गर्नु पर्दैन, ढिलो भइसक्यो मान्छे जानलाई।
रुक्नु, म टिका लिएर आउँछु, रुक्ने होइन।
हेलो भन्नु नि सानो। गाइज, अनि अब चाहिँ सेलिब्रेसन गर्न लाग्यो। अनि मैले चाहिँ यहाँ मम्मीलाई फोन गर्न
अलि अगाडि म
कविता खै त, कविता खै, भिनाजु खै, कविता
लाग्यो। अनि यहाँ चाहिँ म मम्मीलाई फोन गरिरहेको छु। अनि मनोज चाहिँ
आगोलाई फोन गरे भए हुन्थ्यो।
तिम्रो मोबाइल ल्याउ न।
आँटीलाई नि त्यही याद गर्नु न, आँटीलाई।
मम्मीको त फेसबुक छैन नि त, मम्मीलाई त फोनै लागेन होस् छोड्दै।
के भयो?
सो गाइज, यहाँनिर चाहिँ बालिरहनु, मम्मीलाई त फोनै लागेन, म नै छोडिदिउँ है। मम्मी तपाईँलाई हामीले गरे हो फोन, नगरे नभन्नु होला, हामीले फोन गरेको छौँ तर तपाईँलाई लागेको छैन, त्यही हो।
गएको ऊ के त भान्जी खै त।
ल मनोज चाहिँ त्यहाँनिर छ होइन। बाबा बाबुलाई लिनु न।
ल कतोमा खेलिरहेछ नि।
खै त
ल ल ल ल
त्यो त उयो गर्ने काट्ने बेला उयो बाल्ने बेला उयो गर्नु खै स्प्रे ल्याएन?
इसु खै त नि। त्यही भएर बिच बिचमा गएर है हेर्न सक्नुहुन्छ त्यहाँ।
अनि स्प्रे ल्याउनु हिजो पनि छैन होला। अनि कस्तो बिर्सिया त नि त्यो मान्छे नि हाल्ने।
त्यही मान्छेले हालिदियो हो क्या।
पऱ्यो भने परोस्, नल्याएपछि नपऱ्यो ल्याएर
जिम्मेदारै पऱ्यो पानी। गरेर राम्रो।
सबैजनालाई ह्याप्पी बर्थडे भन है।
ए यतिको बाल्ने रहेछ।
केही लेखा पनि छैन, कस्तो के कुरा गरेर यिनीहरू।
अलि ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे लेखेन के मम्मी?
कति वर्षदेखि
खै लेखेन बर्थडेमा?
अब त्यहाँ पानी आउँदैछ।
स्प्रे खै के गर्यो?
स्प्रे गाइज, अनि त्यहाँनिरबाट चाहिँ हालिदिनु भएन कि स्प्रे नै, पैसा चाहिँ काटेन कि फेरि स्प्रे हो।
ल है विकास बाल्नु।
ल,
ल।
happy birthday to you, happy birthday to you, happy birthday dear Manoj, happy birthday to you,
फुकाम
happy birthday.
खै त बोलेन खै त।
छोराको साथ जान्छ नपुग्यो नि त।
झिक सबै झिक।
त्यो निभाउनु भिनाजु त्यहाँ डर लाग्यो कपडामा।
झारिदिनु, अब झारिदिनु, झारिदिनु।
के खान्छ आधा आधा के हो? के खान्छ
बाबा मलाई के खुवाइदिनु होला? ल कहाँ छ हिजो कहाँ गएको थिएँ?
दसैँको सँगै बाँड्नु पर्ने नि त दसैँको सँगै बाँड्नु पर्ने राख्नु चाँडै जन्माइदिनु होला।
ह्याप्पी
आउनु बाबा तपाईँ।
Happy birthday to
के हो?
कता हो एक्लै भन्नाले
उता अर्को हो त्यो। अब ल हुन्न सानो बाबुलाई, सानो हुन्न, यता हो हुन्न त्यो बाबुलाई, सानो बेबीलाई हुन्न।
सबै भित्र भित्र त्यो लाग्यो क्या।
अन्त आज जब हुनु भयो
ए तिमी खाइदियो होला।
हुँदैन।
ल।
अनि उसकै एक महिना उसमा खाएको मुखा हाल्दै के हाल्दै।
मेरो पालि होला नि अब त।
ल तार खाऊ फेरि मेरो पालो होला, कति पालो निस्ला छ।
तिमीले धेरै खानुहुन्न?
ए
हो।
यसो फ्यामिली नै निकाल्दैन नि। दुईजना देखाउनु नि यता र उता गरेर।
ह्याप्पी बर्थडे दाइ भन्नु मलाई ल।
गिफ्ट पाइसक्यो अब यो लास्टमा
ल न दाइ साहब गइसक्यो। दाइहरू हुनुहुन्छ त बाहिर बोलाउनु।
दाइ आउन।
किन अँध्यारो निकाले?
भिनाजु हामीलाई त स्प्रे नै हाल्दैन है, त्यसले त्यहीँ राखिदियो।
के अरे?
स्प्रे पैसा काट्यो, काट्यो नि त नि पैसा सबै किनेको छ नि।
किन्नु पर्थ्यो। त्यही त मैले भयो भने भन्दै झिलझिल चाहिँ नचाहिने अनि त्यो स्प्रे चाहिँ
ल त मैनबत्ती र उमर दिन्छ कि।
हालिदिनु भने है, हामीले हालिदिनु भने हो कि राखेको थियो कि टेबलमै। अब 100 रुपियाँ माग्ने।
भिनाजु होला नि।
ए तपाईँहरू होला नि पहिला।
अनि यहाँ वानमाथि छ त्यसमा। मैले वानमाथि नै आइदिनु हो यहाँ दिदी हुनुहुन्छ जानु न जाऊ न जाऊ।
दिदीलाई खुवाउनु न अन्त।
तँले खायो नि भइहाल्छ नि हुन्छ के खाइदिनु।
ए ल ल खाइदिन्छु नि।
पखाला लाग्यो बुढीले धेरै खाएर।
चोरे
धेरै अहिलेको कुरा त
म खाइदिनु। टिका चाहिँ किन कसैले नि उस नगरे?
तपाईँहरूलाई बनाइदिन्छ।
टिका देखाउनु खायो।
टिका पनि दिनु होला है, हामीलाई देखाउन
हुँदैन दिदी टिका।
किन
हुँदैन भिनाजुलाई।
हामीले भयो टिकाले हुँदैन, हामीले भइहाल्छ नि। म त किन बनाएको टिका?
त्यतिकै बनाएको रातो।
हामीले लगाइदिनु हुँदैन,
बाबुलाई टिका लगाएर हामीले टिका त लगाइदियो नि, हामीले लगाइदिनु हुन्छ।
हामीले के हुन्छ है त? हामीले हुन्छ होला नि।
हुन्छ होला
के
बुवाले काकाले काकीले नलगाइदिनु, काकीले नहुने क्या लगाइदियो भइहाल्यो।
केही हुँदैन।
अनि उहाँले नहुने भए दिइहाल्थ्यो भने
तपाईँहरूले लाउनु हुने
हाम्रो दिदी त हो नि।
दिदी सासू तिमीलाई फुट्न मिल्दैन, एउटा साडी फुटपछि पुरै साडी पाउँछ सक्छ।
ए नलाइदिने
बच्चा नलाउनु त उसो भए टिका नलाउनु होला भइहाल्यो।
त्यही खाने जुठो फेरि अर्कै दिन्न।
होइन त आफै खाऊ कहाँ राखेको त्यहाँ?
तिम्रो त आमा
बुवाले खान्छ होला भने यिनीहरू बच्चाहरूलाई दिनु पऱ्यो ल न, यसलाई कहिले त्यहीँ गरेर घुम्न थाल्छु।
आवाज
केक को खाने? ह्याप्पी बर्थडे केक छिटो। केक
ल बाबुहरूलाई ढिलो भइसक्यो है, धम्मा
केमा दिने एउटा मैले के
के छैन, केक ल्याएको छैन,
ल
धेरै धेरै धन्यवाद।
केक ल्याएको छैन।
केकलाई काट्नु भयो, केकमा केक दिनु हुँदैन बुढाहरूलाई खै।
के भयो?
तिमी नि हेर
खेलिराखे हो।
केकलाई काट्नु गर्नु भयो, काट्नु
पहिला त्यसरी पहिला
भइहाल्छ।
पहिला पो
पहिला
जहिले बढ्यो पहिला
ए हामी त अब अगाडि खायो त नि,
अनि जुठो औरी मिलेर
सधैँ त होइन है, वर्षमा एकचोटि हो।
होइन, सधैँ सँगै बसेर भन्नु खोज्दैन होइन।
कुरा नबुझेलाई यहाँ रातै रहेछ।
बस्ने अब केक ल्याइदिन्छु म यहाँ बस्ने अब नखाने
के खान्छ आगोमा अब के
त्यो गीत।
झऱ्यो मेरो केक।
हात दोहोऱ्याइन्छ। म नखाने, म त छुट्टै खाने हो, म छुट्टै काटेर दिएर खाने हो कि।
म्यासेन्जरमा फोन आइरहेको है, सन्देश।
बच्चाहरूलाई
ओइ तिमीले खा, ओइ तिमीले खा के ए भयो, त्यसो म छुट्टै काटेर ल्याउँछु।
जाउँ न अब, खाइसक्यो मैले त। उसलाई छुट्टै के
मेरो बोतल
अहिले कार्टुन कहाँ राखेँ? त्यता।
हामीलाई छुट्टै छ, हामी बुढा पार्टी छुट्टै केक काटेर खाने है। के लाउने?
सो गाइस, ल त्यो टेबल अगाडि तान।
अर्को दुई
सरप्राइज काकाहरू पोखरादेखि आइसक्नु भयो यहाँसम्म। सन्तोष दाहरू आउनुभएको पोखरादेखि यहाँसम्म सरप्राइज दिनलाई।
ल केही भनेन हेर, पहिला पढ यहाँ के राख्दैन तेरो यो केक पनि हेर्ने।
त्यो हाम्रो त्यो
ह्याप्पी बर्थडे मुतुवा राखेको तर नमिल्दो रहेछ। ल ल ल कोही
त्यहाँ हेर्न सक्नुहुन्छ।
एकछिन म जाउँ।
ल ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना तँलाई। ल गर रेडी हो। ल
रेडी।
Happy birthday to you, happy birthday to you, happy birthday dear Kale, happy birthday to you. Happy birthday ल once more. Cake काट। सब त भइहाल्छ।
क्यारीको त हुँदैन केटा के
मलाई के
दिने भएन नि हल्का होइन र।
यस हामी त खुवाइदिने हो नि। ल धन्यवाद। ल ह्याप्पी बर्थडे, जन्मदिन। ल हेर्नु शुभकामना।
लाग्यो
लजाएर दियो त अनि आकाश दाईलाई जान्देऊ न बाबु राजा, आकाश दाईलाई जान्देऊ।
ए आकाश दाइ तल।
ल जन्मदिनको धेरै धेरै शुभकामना।
हो।
बर्थडे मेरो भाइ। केटा रुन लाग्यो हौ। Happy birthday, happy birthday, happy birthday. जन्मदिनको धेरै धेरै शुभकामना, अगाडि बढ है। के भन्नु के भन्न त हामी आउँछ भने सोचिदिस्, सोच्दिनस्।
त्यो रुने यताउति होइन, बरु काललाई एक किक दिएर मिलाइदिन्छ, सेटलमेन्ट हाल्ने हुन्छ होइन। त्यो रुनी सुनि होइन, केयर गर आफ्नो।
पिङ्की खाऊ।
ल एउटाले मलाई गाडीमा चाहिन्छ, एउटा दुईवटा मान्छे।
मान्छे त एउटा
ल ल ल कालेले गिफ्ट दियो गाइज, बर्थडेमा चक्लेट नदिएको दियो।
किन रोको त नि? म तिमी पनि रोको खै। छ्या कस्तो रुन्छ हेरेर। आइज नि रोकी। छि
बुढी आइज बस, आइज आइज न, आइज बस, आउ न यहाँ बस न, बस आऊ।
त्यहाँ हेर न गाइस, मनोजले घुमाउनु मान।
म साँच्ची म चलाउँछु आऊ।
त्यो हेर न खुट्टाले त चलाउनै मिल्ला जस्तो फेरि।
बस बस आऊ। हर्दैन है यसको,
नमस्ते। किन
हजुर बस्दैन,
यसमा बस्दैन है।
चाबी हाल्नु
ए आऊ न बस आऊ।
डाइरेक्ट ब्याट्रीमा जोड्नु भएको छैन होला।
सेम अनुहार हेर्दा त तिमीलाई त त्यो बिहारको धोती मान्छे जस्तो देखेको।
ल
बाबुले त्यहाँ पछाडि राखिदिनु त ढालोमा।
गाइस यिनीहरूको चाहिँ नयाँ के अरे बिजनेस, जेठान ज्वाइँ साली भएर नयाँ बिजनेस, हेटौडा सुदूरपश्चिम
अनि त्यहाँबाट हेटौडा, ए हेटौडा त्यही अनि त्यहाँबाट सुदूरपश्चिम,
सिन्दुरपश्चिम आउनु आउनु आउनु, हिँडिहाल्छ अब मान्छे भन्ने बित्तिकै हिँडिहाल्यो। आउनु आउनु आउनु। अनि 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 त कता कता अनि के भन्छ?
अनि यहाँ न्यु रोड,
न्यु रोड, न्यु रोड।
सुदूरपश्चिम अनि सामदेक आकाश साली भेना सोनालिका छ, साली भेनाहरू।
कता अनि कता कता?
अनि हुप्रो चौर, हुप्रो चौर।
आउनु आन्टी, आउनु आउनु। ओ बाबु आऊ आऊ, तिम्रो बाबालाई भन न जान्छ हेर। हाम्रो गाडी सानो,
गाइस गर्ने भयो बाबुलाई चाहिँ लाइन गयो अनि
हामी एक मिनटमा लगिदिन्छौँ नि त अनि तिमीलाई
भाडा लाग्दैन, भाडा लाग्दैन।
हामी
सो गाइस अहिले चाहिँ लाइन गएको छ, एकदमै उयो छ। यिनीहरूको चाहिँ नयाँ बिजनेस रेडी।
बुढु
हामी समाजसेवी, समाजसेवी त भन्छ नि होइन, मानव सेवा के के हो त्यो?
यता हेर त, मेरो खानेकुरो ल्याइदेऊ त।
बुझ्नु होइन कि एकछिनको लागि त अब
आऊ बहिनी, आऊ आऊ
एउटा टिस्यु पेपर पनि ल्याइदिएर मम्मीलाई।
आऊ आऊ,
के छ?
त्यहाँ तिमी सुत्ने बेडमा छ।
बहिनी चाँडै आऊ आऊ, चढ्ने बित्तिकै गाडी चढ्छ, आऊ आऊ चढ्नु।
Right now this is next day, अनि म चाहिँ काममा छु। अनि अब भ्लग चाहिँ यतातिर अन्त्य गर्न चाहन्छु भन्दै बर्थडे भ्लगमा चाहिँ मैले अलिकति काम गरेको नै देखाइदिएँ, देखाउन चाहिँ देखाएको छैन, यहीँ चाहिँ इन्डिङ गर्न लागेको। अनि thank you so much for Santosh, Roshan, अनि हाम्रो आकाश दाई, अनि हाम्रो दाई, धेरै धेरै धन्यवाद यस्तो मिठो सरप्राइज दिन आइदिनु भएकोमा। लाइफमा त के भन्नु, मैले बर्थडेमा सोचेको पनि थिइनँ, किनभने सन्तोष र रोशनले त पहिल्यैदेखि नै हो, गाउँमा नि सरप्राइज नै दिएर आएको हो। यहाँ पनि आज यस्तो खुसी भयो नि बिचरा, आकृति चाहिँ डेन्जरै रोयो नि। Thank you so much, तिमीहरूको गुण म कहिले पनि बिर्सिदिनँ र तिमीले दिएको गुण म कहिले पनि बिर्सिदिनँ र तिर्न पनि सक्दिनँ होला। अनि त्यही नै हो, खुसी लाग्यो, एकदमै खुसी लाग्यो, दिनभरि खुसी लाग्यो, किनभने धेरै नभेटेको पनि धेरै नै भएको थियो। अब पोखरामा जानलाई नि अब कामले काम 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 कामले बिजी नै बिजी थिएँ, त्यही भएको कारणले चाहिँ अनि आइदिनु भयो। Thank you so much, धेरै धेरै माया अनि धेरै धेरै सम्झना, सधैँ खुसी हुने सबैजना। अनि मिस you मोटी अनि भाउजू सबैजनालाई धेरै धेरै मिस गरिरहेको छु। अनि त्यति भन्दै अब आज चाहिँ त्यतिर अन्त्य गर्छु भिडियो चाहिँ, किन भन्दाखेरि त्यसले लामो हुन्छ भिडियो, त्यही भएको कारणले। अनि फेरि पनि once again thank you so much for lovely surprise, अझ यस्तै सरप्राइज दिइरहनु। सो फेरि पनि ल अब आजको लागि चाहिँ यति भन्दै तपाईँको क्रेजी गाईले बिदा हुन चाहन्छ। भिडियोको कस्तो लाग्यो don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।